के भन्छे?
हो मम्मी, म मिन्स भएँ के।
हेर हेर, कहाँ यहाँ नजिक आएको? त्यहाँ कहाँ गएको? उता जा, टेबल छैन, बाहिर गएर बस जा। अचलका केटीहरू बार्न भनेपछि त मुर्रदै खोज्ने, सुनाइन पनि यही भान्सैमा आउने क्या। अलि परैबाट चिच्याए पनि त मैले सुन्थेँ नि। यी पर्दाहरू सबै छोइस क्या। ल ल ल बाहिर हिँड।
तिमीलाई त भुइँ पनि छैन कि बुढी।
बढी बोल्छस्, अहिले ठाउँ बनाइदिन्छु र आएर बस्ने। हिँड अहिले बाहिर हिँड। आए नजिकै आएको। ल हो यहाँ यो अलिक खुम्च्याएर बस है, फेरि जताततै छोइएर गरेर बस्ने होइन, टुपुक्क बस। अहिले आउनुहोस्, मैले त्यहाँ ठाउँ बनाउँछु। सबै घरको काम असरट्टै थियो, यसलाई आजै नछुनी हुन पर्ने। के गर्ने अब, सबै काम एक्लै गर्न पर्ने भयो। छ्या, आफ्ना लुगा पनि पट्याउने होइन क्या यसले फेरि कहिल्यै पनि। लुगा त पट्याएर राखेन अलि सजिलो हुन्थ्यो नि।
मम्मी, मम्मी,
किन?
एक अङ्खरा पानी ल्याइदिनुहोस् न।
ल ल पर्खी। ल ए के छुन खोजेको? छुन उन भन्ने थाहा छैन, कति पनि बार्न पर्छ भन्ने त केही पनि थाहा छैन क्या यसलाई त।
एक गिलास पानी तताइदिनु न मम्मी, कस्तो पेट दुखे जस्तो भएको छ।
ल ल ए ए के गरेको तैँले?
के गरेर मैले?
यहाँ यो तुलसी पिपल देखिनस् र छोइन्छ भन्ने थाहा छैन। यता सर, अलि उता गएर बस। ल ल खा। ए ल आइज, यहाँ मैले बस्ने ठाउँ बनाइदिएछु, त्यो गुन्डी लिएर आएस् नि फेरि।
हस् मम्मी।
ऊ त कुना गएर बस। यो लोबेड टेबल केही पनि नछोनी फेरि, अलि टुपुक्क बस्नुपर्छ।
मम्मी, यो किताब दिनु न, म पढ्छु।
हजुर ल यताउति नछोएस् है, फेरि फिजारिएर बस्नेस् नि।
हस् मम्मी। एक कप चिया बनाइदिनु न मम्मी।
ल ल बसिरहेछ मागिरहेछ खाएछ।
यो चिया खाएर गिलास माझेर घोप्ट्यास् नि फेरि।
हस्।
छोरी किन त्यस्तो कुनामा बसेर पढेको? यता सजिलोमा बसेर पढायो भने त हुन्थ्यो नि। जाऊ न एक गिलास चिसो पानी लिएर आऊ त।
ल ल पर्खिनुहोस्, म लिएर आएँ। ल
बाबा,
हजुर।
मलाई 200-300 जति दिनु न,
किन र छोरी?
चाहिएको छ कि।
ए ल ल ल आऊ ल। कति चाहिन्छ छोरी?
300 जति दिनु न।
ए ल। किन छोइन्छ जस्तै हात थापेछौ त तिमीले त।
किन नि होइन।
पुग्छ के अरे होइन?
अँ
ल।
मम्मी, यसो यो भाँडाहरू हटाउनु न, मैले यो थाल माझ्छु।
तँलाई अझै पनि होस छैन क्या? यहाँ माझ्दा छोइन्छ भने छिटो जा बाहिर गएर माझ भनेको। तँलाई नखजरी यत्रै बुढी हुँदाखेरि पनि होस छैन। जा बाहिर गएर माझ। ए बाहिर पनि धारो छ त्यसै।
ए प्रतिभा, त्यो ब्याङ्कको चेक मैले कता राखेको छु तिमीलाई थाहा छ र?
हजुर त्यही खाटाको पत्रातिर थियो है, मैले हिजो त्यही देखाएको थिएँ के अरे।
ए मैले त कहाँ दराजमा खोजेर बसेको नि। ल ल ल। यो भाँडा किन यहाँ ल्याएर घोप्ट्याएर राखेको?
ए कहाँ त्यो भाँडा छुन लागेको हो? त्यो भाँडा नछुनुस्,
किन? के हुन्छ र यो भाँडा छोएर?
नछुनुस् भनेपछि नछुनुस् न।
ल ल ल ल नछोइदिउँला त नि।
ए छोरी तँ के भाइ के होस्, त्यो आफू सुतेको भुल्ला त यसो लगाएर धोएर सुकाइदिए पनि त हुन्थ्यो नि। अहिले त्यहाँ बाबा जानुभयो भने त्यो कुचेर छोइन्छ, अनि त यसो भुइँ पनि पुसेछ है।
मलाई पढ्न छ कि मम्मी, अहिले एकछिनपछि गरौँला।
त के पलापे के होस्, पहिला त धोएर सुकाएर पढ्न, त्यति धुन कति बेर लाग्छ र? जातिविधि अल्छी हुन त हुन्न है।
ल ल मम्मी, भयो, नकराउनुहोस् धेरै, म गएँ।
तँलाई सधैँ सिकाउन पर्छ र, एक दुईचोटि परेपछि त जानिन्छ है, यत्रै बुढी हुँदाखेरि पनि।
छोरी ल तिमीलाई एकदम बधाई छ है।
के गरेको हजुरले?
होइन के गरेर मैले छोरी स्कुलमा फर्स्ट भएछन् त्यसैको खुसियालीमा बधाई दिन लागिरहेको छु।
हेर हेर अझै नै छुँदै लाउन नि बर्बादै भयो। ल ल ल
होइन के गरेको तिमीले?
ल यो जनाइ फेरिहाल्नुहोस् त।
होइन तिमी के गरेछौ र किन मैले जनै फेर्नु पर्यो र?
ल ल हेर हजुरको बुद्धि, यो नछुने भाइ छ, यसलाई किन छुवाएको त नि?
क्या मेरो बुद्धि होइन तिम्रो बुद्धि। अनि ऊ नछुनी भई त अनि किन मैले सुन पानी छर्न पर्यो? किन यो जनै फेर्न पर्यो मैले?
पन्छिएका आइमाईसित छोइएपछि बिटिलो भइएन, अनि जनै फेर्ने सुनपानी छर्किने गर्न परेन? बुद्धि पनि।
ल सुन पानी छर्केर चोख्याउन त तिम्रो दिमागलाई पर्ने भयो के? छोरी नछुनी भई म छोइएँ त के भयो त? यो त झन् छोरी नछुनी हुनु त झन् खुसीको कुरा हो।
जब एक स्त्री महिनावारी हुन्छिन् तब उनले यो सृष्टिलाई अझै अगाडिसम्म बढाउन सक्षम हुन्छिन्। हाम्री छोरीले पनि अब यो सृष्टिलाई अगाडि बढाउनको लागि चाहिँ सफल भइन्। यो त एकदम खुसीको कुरा हो नि। त्यो त एउटा अलग कुरा भइहाल्यो। त्यसमध्येमा नि अझै यस्तो बेलामा त झन् उनीलाई स्वास्थ्य समस्या आउन सक्छ, अलिकति सफा ठाउँमा बस्नुपर्छ, पेट दुख्ने ओर्ने हुन सक्छ, अनि राम्रो स्याहार सुसार गर्नुपर्छ। त्यही त मैले हिजोदेखि यसो घरमा फरक फरक पाइराखेको छु। बाहिर भाँडा घोप्ट्याउँदा तिमीले मलाई छुन नदिने, छोरीलाई चिया पकाएर ल्याउनु छोरी भन्दा मैले पकाउनु हुँदैन के भन्ने, छोरी किन कुनामा बसेर पढाइछन् भनेर म त छक्क परिरहेको त कुरा यस्तो पो रहेछ। तिमी एक स्त्री भएर पनि एक स्त्रीलाई यस्तो गर्ने हो? कमसेकम अलिकति तिमी यत्रो पढे लेखेकी मान्छे त यो रूढिवादी परम्परा त समात्न भएन नि। यसरी छैन हुन्न, काम गर्न हुन्न भनेर जुन पहिला पहिलादेखि भनिआएको चलन छ नि, यो त स्त्री त्यो बेलामा एउटा नाजुक हुन्छन्, उनले धेरै यताउता काम गरिने भने उनको स्वास्थ्यमा झन असर पर्छ र उनलाई एउटा आरामको जरुरत पर्छ भनेर उनलाई आराम दिलाउनको लागि चाहिँ यस्तो व्यवस्था गराइएको हो। पहिला पहिला त हामी चाहिँ यस्तो शिक्षित त थिएन, अनि उहाँहरूलाई बुझाउनको लागि यसरी छुट्टै बस्नुपर्छ, यसो गर्नुपर्छ, छुन हुन्न भनेर भनिएको हो। अहिलेको जमानामा आएर तिमी यत्रो चाहिँ पढे लेखेकी मान्छेले पनि यस्तो भन्ने हो? लाजा मरु। ल छोरी, तिमी एकदम राम्रोसित चाहिँ बस, आराम गर, स्वस्थ रहौ। यो मम्मीले छुन हुन्न यहाँ उहाँ भन्यो भने च्वात्तै गएर छोइदिइहाल है पहिल्यै बरु है। ल तिमी यो राख जनै छनै लाजाको मरु, अबदेखि यस्तो नगर है।
हस्।
हेर्नुहोस् है, तपाईँहरूले पनि घरमा आफ्ना छोरी चेलीहरू महिनावारी हुँदाखेरिमा छिछि दूर दूर गरेर उनीहरूलाई तनावमाथि तनाव नदिनु होला है। धन्यवाद।